मैले पाएको छात्रवृत्तिको रकम चाहिँ गरिब जेएनदार विद्यार्थीहरूलाई कापी कलम किनेर बाँडिदिएको छु। कुनै त्यो भ्रष्टाचारीहरूबाट कतै घुसखोरीबाट ल्याएको पैसा होइन। एमसीसी भनेको त एउटा सानो एउटा चाहिँ सियो जस्तो मात्र हो, भोलिको दिनमा फाली भएर निक्लिनेछ। नेपालमा अहिले अमेरिकाको चाहिँ यो जुन युरेनियम खानीमा चाहिँ आँखा परेको छ। नेपालमा प्रशस्त युरेनियम खानी छ, वर्ल्डको सबैभन्दा धेरै युरेनियम चाहिँ नेपालमा छ है। हो, त्यो कब्जा गर्नुको लागि चाहिँ हाम्रो स्रोत साधनहरू चाहिँ दोहन गर्नको लागि, कब्जा गर्नुको लागि यो एउटा अमेरिकाको रणनीति हो। सबैभन्दा सुरुमा त काम गर्ने मौका दिनुपर्छ। If you want to test a man character and ability, give him a power. भोलिको दिनमा यदि हामीले पनि त्यो किसिमको गद्दारी गऱ्यौँ भने, नेपाली जनतालाई ढाँट्ने काम गऱ्यौँ भने त्यो कुर्सीबाट थुतेर ल्याएर बीच सडकमा थप्पड हाने हुन्छ। फरक यही छ, उहाँहरूले आफ्नो पार्टीको कार्यकर्ताको लागि मात्र काम गर्नुहुन्छ, हामी समस्त जनताको लागि काम गर्छौँ, देशको लागि काम गर्छौँ। बढी स्वतन्त्रता भयो भने पनि जनता छाडा हुन्छन्, नेता छाडा हुन्छन्, नेताले भ्रष्टाचार गर्छन्, कर्मचारीले घुस खान्छन्। त्यसो भयो भने देश गरिब हुन्छ। सानोभन्दा सानो कुरा अथवा संविधान बनाउने सवालमा पनि भारतको अनुमति लिनुपर्छ। लगायत अहिले त यो नेपाल देश त राजा नभइकन त भारतको एउटा प्रान्त जस्तो मात्र भएको छ। नेपाली नागरिकलाई अनुशासित बनाउन देश विकासको लागि राजा चाहिन्छ, त्यसको लागि राज संस्था। अर्को निशुल्क शिक्षा र स्वास्थ्य, प्रत्येक नेपाली जनताले पढ्न पाउनुपर्छ र स्वास्थ्य सेवा सुविधा चाहिँ लिन पाउनुपर्छ। अनि अर्को भनेको हाम्रो भ्रष्टाचार शून्य समाज। यो समाजको लागि, यो देशको लागि, यो जनताको लागि के गर्नुपर्छ है भन्ने मनमा त्यो भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म राजनीतिमा आएको। त नेपालमा खोइ विज्ञ देख्दिनँ त, किताबको पानाहरू पढेर मात्र कोही पनि विज्ञ हुँदैन। एकपटक काम गर्ने अवसर दिनुहोस्, विश्वास गर्नुहोस्, भोलिको दिनमा साँच्चै नै यो नेपाललाई सुन्दर नेपाल बनाउने म तपाईँहरू समक्ष एउटा चाहिँ कसमै खान्छु।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज अलिकति राजनैतिक इस्युमा कुराकानी गर्नको लागि म तपाईँहरू सामु उपस्थित भएको छु। आज मसँग हुनुहुन्छ राप्रपा नेपालको केन्द्रीय अध्यक्ष लाक्पा तामाङ। उहाँसँग अहिलेको समसामयिक राजनीति इस्यु साथै उहाँको केही कुराकानीहरू तपाईँहरू माझमा राख्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
ओके लाक्पाजी, हजुर राजनीति इस्युमा अथवा राजनीतिमा आउनुको कारण चाहिँ के?
हजुर, म राजनीतिमा आउनुको कारण चाहिँ मैले जुन यो समाजमा अन्याय, अत्याचार, व्यथितिहरू देखेँ, त्यसको लागि चाहिँ आवाज उठाउने मैले यहाँ कोही पनि देखिनँ। प्रायःसो हामी युवाहरूको समस्या चाहिँ के रहेछ भने आफ्टर स्टडी पढाइसक्नु बित्तिकै कि जागिर खाने कि विदेश जाने अनि पैसाको पछाडि मात्रै लाग्ने मैले प्रायःसो साथीहरू देखेँ। त्यो कारणले गर्दाखेरि पनि मैले यो समाजको लागि, यो देशको लागि, यो जनताको लागि केही गर्नुपर्छ है भन्ने मनमा त्यो भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म राजनीतिमा आएको।
तर भन्ने बेलामा त सबैले भन्नुहुन्छ, तपाईँले भन्नुभयो कसैले आवाज उठाएन भनेर, सबैले आवाज त उठाइराख्नु भएको हुन्छ नि, सबैले ठुलो ठुलो सपना देखाउनुहुन्छ, म ठाउँमा पुगेपछि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर भन्नुहुन्छ। यो त नेताहरूको एउटा हुन्छ नि त्यो ट्याग जस्तै भइसकिसक्यो कि। सो अब कसैले आवाज उठाएनन् त होइन, तर त्यहाँ पुगेर काम चाहिँ गरेनन् भन्ने कुरा हो कि। अब तपाईँ पनि अब एउटा एजेन्डा लिएर आउनु भएको होला होइन, जनताको लागि देशको लागि बोल्छु केही गर्छु भनेर, तर भोलि ठाउँमा पुगिसकिसकेपछि तपाईँले पनि गर्नुहुन्छ भन्ने के आधार छ र? अहिलेसम्म त हामीले देखेको छैनौँ जनताको लागि गरेको कसैले।
त्यो अरूको सवालको कुरा हो, म ठाउँमा पुगिसकेको पनि छैन, म अहिले सङ्घर्ष गर्ने क्रममै छु। ठाउँमा पुगिसके पछाडि काम गर्ने नगर्ने त्यतिखेर थाहा हुन्छ। अर्को कुरा भनेको मैले कामै नगरेको होइन, अहिले काम गरिराखेको छु, तर यो मिडियामा नआएको मात्र हो। अब के हुँदो रहेछ भने
के के गर्नु भएको छ ल भनिदिनुहोस्, तपाईँले गर्नुभएको देश समाजको लागि गर्नुभएको के कुरा?
अहिले हामीले चाहिँ यो प्रायः निःशुल्क शिक्षा र स्वास्थ्यको कुरा उठाएको छौँ, अर्को भ्रष्टाचार शून्य समाजको कुरा गरेको छौँ।
हजुर।
हामीले धेरै विद्यार्थीहरूलाई छात्रवृत्ति दिएको छौँ, विद्यालयतिर गएर चाहिँ पुस्तकहरू, कपी कलमहरू वितरण गरिराखेको छौँ, अनाथ अपाङ्गहरूलाई सहयोग गरिरहेको छौँ, वृद्ध वृद्धहरूलाई सहयोग गरिराखेको छौँ। अनि यो के अरे कालाबजारी, घुसखोरी, भ्रष्टाचारीहरूको विरुद्धमा बुलन्द आवाज उठाउँदै ती व्यक्तिहरूलाई अदालतको कठघरासम्म पनि उभ्याइसकेको छौँ।
कतिजनालाई उभ्याउनु भयो आजसम्म?
अहिलेसम्ममा 8-10 जनालाई चाहिँ हामीले अदालतसम्म लगिसकेको छौँ, कैयौँ त के अरे जेलसम्म पनि हामीले पुर्यायौँ।
कस्ता कस्ता खालका घुसखोरी थिए तिनीहरू?
अब घुसखोरी भन्दा चाहिँ विशेष गरी यो मेडिकल माफिया, यो शैक्षिक माफिया लगायत चाहिँ कालाबजारी गर्ने व्यक्तिहरूलाई अनि भ्रष्टाचारीहरूलाई हामीले अख्तियारमा मुद्दा लाएर हामीले अदालतसम्म लगिसकेको छौँ।
तपाईँहरू समक्ष समस्या आएर जानुभयो कि तपाईँहरू आफै चाहिँ पर्सनल्ली छड्के गर्न अथवा कुन आधारले उहाँहरूलाई
हामी चाहिँ अब पब्लिकले समस्या लिएर आउँछन् अनि त्यो समस्यालाई हामीले पहिचान गर्दै हामीले त्यसरी चाहिँ न्याय दिने काम पनि गरिरहेको छौँ। कतिपय सवालमा चाहिँ पोलिटिकल पार्टीका केही व्यक्तिहरूले, सिङ्गो पोलिटिकल पार्टी कहिले पनि खराब हुँदैन, ती व्यक्तिहरूले चाहिँ भ्रष्टाचार गरिरहेको हुन्थे। अनि हामीले चाहिँ ती विवरणहरू, कागजपत्रहरू सबै सङ्कलन गरेर त्यसरी अख्तियारमा मुद्दा हालिरहेको छौँ।
कतिको सहज छ यो काम गर्नलाई तपाईँहरूलाई?
सहज त छैन, धेरै असहज छ, तर यस रमाइलो लाग्छ यस्तो काम गर्नु पाउँदाखेरि, सबैलाई सहयोग गर्नु पाउँदाखेरि एकदम खुसी लाग्छ।
ओके, अबको एजेन्डाहरू के के भइरहेछ तपाईँहरूको?
अबको एजेन्डा भनेको चाहिँ हामीले सनातन धर्मसहितको राज संस्थाको कुरा गरेको छौँ। यहाँ फेरि राजतन्त्रको कुरा गरेको छैनौँ, संस्थाको कुरा गरेको छौँ एज अ सेरेमोनियल। किनभने राजा बिना देश कहिले पनि उँभो लाग्न सक्दैन। जसरी एउटा चाहिँ घरमा अभिभावक बिना छोराछोरी छाडा हुन्छन्, त्यसरी नै यो राष्ट्रका प्रत्येक नेपाली नागरिकलाई अनुशासित बनाउन देश विकासको लागि राजा चाहिन्छ, त्यसको लागि राज संस्था। अर्को निःशुल्क शिक्षा र स्वास्थ्य, प्रत्येक नेपाली जनताले पढ्न पाउनुपर्छ र स्वास्थ्य सेवा सुविधा चाहिँ लिनु पाउनुपर्छ। अनि अर्को भनेको हाम्रो भ्रष्टाचार शून्य समाज।
अब यो तपाईँहरूको सुरुकै एजेन्डा क्या, जस्तो अब यो आम नेपाली जनताले त्यत्रो धेरै आन्दोलन गरेर फ्यालेको राज संस्था तपाईँहरू किन ल्याउन खोज्दै हुनुहुन्छ कि के छ यसमा?
यहाँनिर राष्ट्र जोगाउनको लागि यो विकास विकास भनेर
किन राजा नहुँदा राष्ट्र जोगिँदैन र?
राजा नभइकन राष्ट्र जोगिने अवस्था छैन। हिजोको दिनमा राजा थियो, जनता कति शिक्षित थिए, कति अनुशासित थिए, भ्रष्टाचार त्यति थिएन। तर जब यी नेताहरू आए, देशमा गणतन्त्र आयो, त्यसपछि हेर्नुहोस् त देशको अवस्था अहिले लथालिङ्गै छ। एउटा सानोभन्दा सानो कुरा अथवा संविधान बनाउने सवालमा पनि भारतको अनुमति लिनुपर्छ। लगायत अहिले त यो नेपाल देश त राजा नभइकन त भारतको एउटा प्रान्त जस्तो मात्र भएको छ। त्यो
तर राजा हुँदाखेरि पनि त राजाले पनि त एकलौटी शासन चलाएकै हो नि त। हामी यसरी खुलेर बोल्न सक्ने अवस्था पनि थिएन एज राज संस्था अहिलेसम्म भइरहेको भएदेखि,
होइन, राज संस्थाको बेला त खुलेर बोल्ने अधिकार किन थिएन? मिडियाले बोलिरहेको थियो।
होइन? एकलौटी टाइपको थियो नि त त्यो बेला,
अनि अलिकति चाहिँ नियम कानुन भनेको स्ट्रिक्ट हुनैपर्छ। बढी स्वतन्त्रता भयो भने पनि जनता छाडा हुन्छन्, नेता छाडा हुन्छन्, नेताले भ्रष्टाचार गर्छन्, कर्मचारीले घुस खान्छन्। त्यसो भयो भने देश गरिब हुन्छ अनि भोलिको दिनमा राष्ट्र नरहन पनि सक्छ।
होइन? अहिलेको परिस्थितिमा ल मानौ तपाईँहरूले भने जस्तै राज संस्था आउला रे, कुन चाहिँ राजा चाहिँ देशको लागि गर्न सक्ने खालके जस्तो को चाहिँ देख्नु भएको छ क्या तपाईँले?
अहिलेको अवस्थामा त पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै हुनुहुन्छ। अब हामी राजा बन्ने कुरो भएन, राजा उहाँ नै बन्नुपर्छ। किनभने उहाँको पुस्ताले चाहिँ 240 वर्ष अगाडिदेखि नै यो देशको लागि धेरै कुरा गर्नुभएको छ, यो राष्ट्रलाई जोगाउनु भएको छ।
मूर्ति पनि चोर्नु भएको छ भन्ने उहाँलाई ट्याग लागेको छ, अझ यो हत्याकाण्डमा पनि उहाँको संलग्नता छ भन्ने पनि कति मान्छेहरूले भन्छन् नि त।
होइन, आरोप लगाउनु त पाइन्छ नि, पुष्टि गर्नु पर्यो नि त। त्यो आरोप फेरि कसले लगायो भन्दाखेरि कम्युनिस्ट, म त कम्युनिस्ट कहिले पनि भन्दिनँ, कम्युनिस्ट गणतन्त्रवादी फटाहरूले लगाए। किन भन्दाखेरि अनि हिजोको दिनमा चाहिँ केही पनि सम्पत्ति नभएकाहरू, लगभग काठमाडौँमा फ्याटफ्याटे चप्पल लाएर हिँडेकाहरू आज 10-15 वर्षको अवधिमा काठमाडौँमा 4 तले 5 तले बिल्डिङ बनाइरहेको छ।
कसरी कमाउनिस्ट भयो उनीहरू चाहिँ? तपाईँहरूको पनि उद्देश्य त त्यही त होला नि, भोलि गएर त तपाईँहरू हिँड्ने पनि त्यही चिल्लै कारमा होला, हिँड्ने त्यसरी नै होला।
होइन, त्यो भनेको भोलिको कुरा नगरौँ, आज वर्तमान अवस्थाको कुरा गरौँ।
उनीहरूले पनि धेरै सङ्घर्ष गरेर त्यो लेभलमा पुगे नि त, तपाईँले कमाउनिस्ट भनिराख्दा।
होइन, हो, सङ्घर्ष गरे, तर सङ्घर्ष के को लागि गर्ने भन्ने कुरा आउँछ। देश र जनताको लागि चाहिँ सङ्घर्ष गर्ने हो, उनीहरूको लागि काम गर्ने हो नि त सत्तामा पुगिसके पछाडि। तर सत्तामा पुगिसकेर चाहिँ घर मात्र बनाउने, स्विस ब्याङ्कमा के भरे पैसा मात्र थुपार्ने लगायत चाहिँ पजेरो गाडी चढेर मात्र हिँड्ने काम चाहिँ गलत हो कि
भोलिको दिनमा लाक्पा तामाङले गाडी चढ्दैन,
होइन। लाक्पा तामाङले गाडी चढ्ला, तर लाक्पा तामाङले होइन, लाक्पा तामाङले काम पनि गर्छ,
ब्याङ्कमा पैसा राख्दैन, के काम गर्छ?
देश र जनताको लागि राम्रो हुने काम गर्छ, अन्यायको विरुद्धमा चाहिँ बोल्ने काम गर्छ, जनतालाई न्याय दिने काम गर्छ।
त्यसो त अरू पार्टीहरूले पनि गरिराखेको होला नि त, आफ्नो पार्टीको लागि त उनीहरू पनि त ज्यान दिएर गर्छन् नि त, जेलमा परेका मान्छेहरूलाई छुटाउँछन् होइन, अब उनीहरूको पार्टीको कोही व्यक्तिहरूलाई चाहिँ अन्याय पर्यो भने त्यसको विरुद्धमा लाग्छन्, गरिरहेछन् नि उनीहरूले पनि।
अनि फरक यही छ, उहाँहरूले आफ्नो पार्टीको कार्यकर्ताको लागि मात्र काम गर्नुहुन्छ, हामी समस्त जनताको लागि काम गर्छौँ, देशको लागि काम गर्छौँ।
सुरुमा भन्नु त सबैले त्यस्तै भन्छन्, विश्वास गर्ने आधार के छ क्लियरली ल भनिदिनुहोस् आम जनतालाई।
फरक यस होइन भनेर गर्नेमा होइन,
आज गुड टिभी हेरेर बसिराख्नु भएको आम जनतालाई चाहिँ विश्वास त दिलाउनुहोस्, लाक्पा तामाङले के यस्तो काम गर्छ जो चाहिँ जनताहरूले ढुक्क भएर तपाईँ समक्ष मान्छेहरू आउन सकुन्?
सबैभन्दा सुरुमा त काम गर्ने मौका दिनुपर्छ। If you want to test a man character and ability, give him a power. काम गर्ने मौकै नदिने अनि सुरुमै शङ्का मात्र गरियो भने होइन, काम गरिरहेको छौँ त हामीले, तपाईँहरूले राम्रो कुराको किन प्रमोट गर्नुहुन्न?
तपाईँलाई कसले रोकेको छ क्या मौका चाहिँ?
हामीले त्यत्रो ठुलो चाहिँ सहयोगहरू गरिरहेको छौँ जनतालाई। मैले भन्दैछु निःशुल्क शिक्षा स्वास्थ्यको कुरा उठाइरहँदाखेरि हामीले छात्रवृत्ति दिएको छौँ। यतिसम्म कि हाम्रा पार्टीको एकजना उपाध्यक्ष हुनुहुन्छ आराम तामाङ, उहाँले त सरकारी विद्यालयमा रौतहटको एउटा चाहिँ आधारभूत माध्यमिक विद्यालयमा चाहिँ सरकारी स्कुलमा टिचर नहुँदाखेरि आफ्नो गोजीको पैसाले स्यालेरी दिएर शिक्षक राख्नु भएको छ। सरकारले गर्न नसकेको काम हो, सरकारले गर्न नसकेको काम हाम्रो पार्टीको साथीले गर्नुभएको छ।
हामीले त्यो कुरा पनि राखेको छौँ।
इभन यति कि मैले स्वयं छात्रवृत्ति पाएको रकम, अहिले म एउटा स्टुडेन्ट पनि हो, पोलिटिकल साइन्सको ब्याचलर थर्ड इयर कम्प्लिट भयो, मैले पाएको छात्रवृत्तिको रकम चाहिँ गरिब जेएनदार विद्यार्थीहरूलाई कापी कलम किनेर बाँडिदिएको छु। कुनै त्यो भ्रष्टाचारीहरूबाट कतै घुसखोरीबाट ल्याएको पैसा होइन। हामीले आफ्नै के अरे कमाइले, आफ्नै सङ्घर्षले आर्जेको पैसाहरूले त्यसरी खर्च गरिरहेको छौँ। हामीले विशुद्ध अहिले त हामीले त राजनीति भन्दा पनि समाजसेवाको काम गरिरहेको छौँ राजनीतिको रूपमा। त्यो कुन चाहिँ पार्टीले गरेको छ? हिजो लकडाउनको बेला हामीले हाम्रा साथीहरूबाट 500 1000 रुपियाँ सङ्कलन गरेर वृद्ध आश्रमतिर, अनाथ आश्रमतिर चाहिँ खाना खुवाएको छौँ, लत्ता कपडाहरूदेखि लिएर चाहिँ दाल चामलहरू वितरण गरेको छौँ। फेरि यहाँनिर यस्तो सानो सानो कुरा प्रचार गर्यो भन्ने कुरा आउला, तर हाम्रो पार्टीले त केसम्म गरेको थियो भने त्यति बेला हाम्रो पार्टी कोषमा जम्मा भएको रकम है 500 1000 रुपियाँ लेबी उठाएर साथीहरूले सङ्कलन गरेको रकमको 20% पैसा हामीले त्यसमा खर्च गरेको छौँ। कुन चाहिँ पार्टीले गरेको थियो त्यतिखेर? राप्रपा नेपालले मात्र गरेको थियो र गर्नेछ।
त्यसरी एउटा ठाउँमा दुईटा ठाउँमा मात्रै गरेर त यो देश त बनिँदैन नि त।
होइन, सुरुवात त सानैबाट हुन्छ नि त। मसँग करोड रुपियाँ छैन, अर्बौँ रुपियाँ छैन, म पनि एउटा गरिब किसानको छोरा हुँ, सङ्घर्ष गरिरहेको छु।
राज्यले छुट्याउला नि त, तपाईँहरूको पार्टीको लागि छुट्याउला बजेट, हरेक हरेक उसमा होला, हरेक हरेक आउँछ नि त तपाईँहरूको विभिन्न शीर्षकमा।
राज्यले त कहाँ छुट्याउँछ र? राज्यलाई त हामीले कर तिर्ने हो, पोलिटिकल पार्टीले त कर तिर्नुपर्छ। निर्वाचन आयोगमा प्रत्येक वर्ष चाहिँ 14,000 रुपियाँ अडिट गरे बापत हामीले त रकम तिर्नुपर्छ राज्यलाई।
कसरी चलिराखेको छ त त्यसो भए? तपाईँहरू एउटा पार्टीमा आबद्ध हुनुहुन्छ, ल राज्यले पनि दिँदैन, तपाईँहरूको पनि अब इन्कम सोर्स केही पनि छैन, किनभने पार्टीमै तपाईँहरू लागिराख्नु भएको छ भने तपाईँहरू चल्नु चाहिँ कसरी हुन्छ कि?
हामी लेबीको पैसाले चलिरहेको छौँ अहिले। प्रत्येक महिना हामी केन्द्रीय पदाधिकारीले 2000 रुपियाँ उठाउँछौँ, हामी 31 जनाको टिम छौँ, अनि केन्द्रीय सदस्यले हामी 1000 रुपियाँ उठाउँछौँ। अहिले जम्मा 151 सदस्य हामीले गठन गर्ने कुरा गरिरहेको छौँ। त्यहीँबाट चाहिँ लेबीको पैसाले लगायत केही त्यस्ता अन्नदाता अथवा व्यक्तिहरू पनि त हुन्छन् जसले चाहिँ समाजको लागि के गर्नुपर्छ भनेर चाहिँ सामाजिक काम गरेर हिँडिराख्नु भएका साथीहरूले पनि हामीलाई त्यसरी डोनेट गर्नुहुन्छ। त्यो पैसा चाहिँ हामीले लगेर जनताको कामको लागि खर्च गर्छौँ।
भनेपछि तपाईँको मेन एजेन्डा भनेकै राजालाई ल्याउने फेरि
मेन एजेन्डा भनेको राजालाई ल्याउने, देश बचाउने लगायत यो देशमा होइन हरेक कुरा सम्भव छ, होइन हरेक कुरा सम्भव छ।
सम्भव छ यो आजको दिनमा?
बेलायतमा राजा फर्केन र, जापानमा राजा छैन र, अस्ट्रेलियामा राजा छ, क्यानाडामा राजा छ, विकसित मुलुकहरूमा होइन।
तर नेपालमा त आउँदै आउँदैन भन्छ नि त यो विज्ञहरू।
कसले भन्छ त्यो? म त नेपालमा खोइ विज्ञ देख्दिनँ त। किताबको पानाहरू पढेर मात्र कोही पनि विज्ञ हुँदैन।
कहिलेसम्म आउँछ त्यसो भए राजा? ल तपाईँकै कुरालाई मानौँ, तपाईँ जान्ने, ल तपाईँलाई यो इस्यु थाहा छ होइन, तपाईँ पोलिटिकल क्षेत्रमा लागेको मान्छे, कहिलेसम्म आउनुहुन्छ राजा?
होइन, मिति नै तोकेर मैले भन्न सक्दिनँ। म एउटा पोलिटिसियन हो, म एउटा चाहिँ ज्योतिषी होइन, यही मितिमा यति नै गति आउँछ भनेर।
होला नि त तपाईँहरूको एउटा प्लान होला, यो बेलासम्म चाहिँ राजालाई ल्याउँ भन्ने खालको होला तपाईँहरूको, अब छेक्नेले छेकिराखेको होला नि, तपाईँहरूको ल्याउनेको प्लान बनिराखेको होला।
तर होइन, आकलन हो, होइन आकलन गर्नु पर्दाखेरि चाहिँ अब चाँडै आउनुहुन्छ। लगभग 5 देखि 10 वर्ष, धेरै समय भनेको 10 वर्षभित्रमा राजा आउनुहुन्छ है। त्यो भनेको परको समय, त्यो समय कट्दैन, राजा आउनुहुन्छ, राजा आउनुहुन्छ, किनभने त्यसको पनि प्रक्रिया हुन्छ।
10 वर्षसम्ममा चाहिँ आउनुहुन्छ। त्यो बेलासम्म त देश त तहस नहसै भइसक्छ नि त। यदि तपाईँहरूको राजै आएर मात्रै देश बचिने भयो भने त्यो 10 वर्षसम्म त देश त सकिनै सक्छ नि त, अनि राजा आएर के काम हुन्छ त भन्नु?
हो, होइन, त्यही भएर त राष्ट्र जोगाउनुको लागि चाँडोभन्दा चाँडो राजा ल्याउनु पर्यो। प्रत्येक नेपाली जनता सचेत हुनु पर्यो। पैसा
यहाँ एमसिसी पास गराएर अब देश सिध्याउन आँटिसकिसक्यो भनेर भनिराखेको छ नि, तपाईँहरू राजाको पछि मात्रै लाग्नुहुन्छ, एमसिसीको विरुद्धमा किन बोल्नुहुन्न तपाईँहरू?
हो होइन, एमसिसीको विरुद्धमा त हामीले विज्ञप्ति निकालेर बोलिरहेको छौँ, सडक आन्दोलनको तयारी गरिरहेको छौँ।
मेन एजेन्डामा चाहिँ यसलाई किन राख्नुहुन्न कि?
होइन, यो त एजेन्डा होइन नि, यो त एउटा नारा हो नि त। एजेन्डा भनेको त अघि मैले भनिहालेँ, यसलाई एजेन्डा भन्दैन पोलिटिकल भाषामा। हामीले सरकारको विरुद्धमा बोलिरहेको छौँ, सडक आन्दोलनको तयारी गरिरहेको छौँ। यदि एमसिसी पास भयो भने मात्र हामीले त्यतिसम्म आह्वान गरेको छौँ कि प्रत्येक नेपाली जनताले राष्ट्र जोगाउनुको लागि बन्दुकसम्म उठाउनुपर्छ भनेको छौँ। एउटा डेमोक्रेटिक पार्टीका हाम्रा साथीहरूले होइन, हामीले बन्दुकसम्म उठाउनुपर्छ भनेर राष्ट्रको लागि भन्दा कतिसम्म यहाँभन्दा विरोध कति गर्ने के? तर नेपाली जनताले साथ दिएनन्, किन दिएनन् त्यो मलाई थाहा भएन। र नेपाली जनताको मैले कमजोरी कहाँ देख्छु भने नेपाली जनता पनि पैसाको पछाडि मात्रै कुद्छन् कि राष्ट्र ठुलो हो भन्दैनन्। भोलिको दिनमा ल एमसिसी पास भइहाल्यो भने ठिक छ, अमेरिकाबाट अर्बौँ रुपियाँ त नेपाललाई देला, तर देश रहँदैन। त्यतिखेर अमेरिकाको गुलाम भएर बस्नु पर्दाखेरि अनि बल्ल चेत्छन् नेपाली जनता।
ल क्लियरली भनिदिनुहोस्, आज आम नेपालीले बुझ्ने गरेर, सबै सर्वसाधारणलाई थाहा नहुन सक्छ, बुझ्ने गरेर भनिदिनुहोस्, एमसिसी किन पास हुनु हुँदैन, पोइन्ट वाइज भनिदिनुहोस्।
एमसिसी पास किन हुनु हुँदैन भने यदि यो देशमा एमसिसी पास भयो भने हामी अमेरिकाको गुलाम बन्छौँ। एक
कसरी हुन्छौँ गुलाम?
एमसीसीले जति पनि रकम फर्सेट गर्नु लागेको छ नि, त्यो अमेरिकाले चाहे अनुसार भारतको सम्झौता अनुसार उनीहरूले जुन क्षेत्रमा चाहिँ लगानी गर्छु भनेको छ त्यही क्षेत्रमा मात्र लगानी गर्नु उनीहरूले गर्ने हो। हाम्रो नेपाल सरकारको कुनै पनि त्यहाँ अधिकार रहँदैन। कामदार सबै उनीहरूको आउँछ, तर ती कामदारहरू पनि सबै सिपाहीहरू हुन्छन्, अमेरिकी जासुसहरू हुन्छन्। अनि एमसीसी भनेको त एउटा सानो एउटा चाहिँ सियो जस्तो मात्र हो, भोलिको दिनमा फाली भएर निक्लिनेछ। नेपालमा अहिले अमेरिकाको चाहिँ यो जुन युरेनियम खानीमा चाहिँ आँखा परेको छ। नेपालमा प्रशस्त युरेनियम खानी छ, वर्ल्डको सबैभन्दा धेरै युरेनियम चाहिँ नेपालमा छ है। हो, त्यो कब्जा गर्नुको लागि चाहिँ हाम्रो स्रोत साधनहरू चाहिँ दोहन गर्नको लागि, कब्जा गर्नुको लागि यो एउटा अमेरिकाको रणनीति हो। अनि आज नै नेपाली जनता सचेत भएन भने हेर्नुहोस्, हामी अमेरिकाको गुलाम भएर बस्नुपर्छ।
अब यसको लागि त अब बजेटै छुटिसकिसकेको छ, अब यो त आइहाल्छ नि त, सिधै आउँदैन र।
होइन, यो यदि एमसीसी पास भयो भने म के भन्न चाहन्छु भने प्रत्येक नेपाली जनताले यी कम्युनिस्ट भनाउँदालाई, एमाले भनाउँदालाई, माओवादी भनाउँदालाई यो देशबाट लखेट्नुपर्छ।
यहाँ कसको हात छ आज क्लियरली भनिदिनुहोस्, यो एमसीसी ल्याउनलाई कसको हात छ?
कम्युनिस्टहरूको एमाले।
तपाईँहरूको पनि हात छ होला माथि माथि त,
हाम्रो त कहाँ छ, हामीले त खुल्लामा खुल्ला विरोध गरिरहेको छौँ। हामी सरकार
बाहिर बाहिर त भन्नुहुन्छ नि त, अरूहरूले पनि बाहिर बाहिर भन्नुहुन्छ, भित्रभित्र मिल्नुहुन्छ, राति राति मिटिङ गर्नुहुन्छ, भोलिपल्ट बिहान उठेर विरोध गरे जस्तो गर्नुहुन्छ। यो त पार्टीको त यो एउटा हुन्छ नि राजनीति भनेको त्यही हो भनेर पनि बुझ्न थालिसक्यो क्या अब आम जनताले।
होइन, हाम्रो पार्टी त सरकारमा छैन पनि। हाम्रो पार्टी स्थापना भएको 2075 सालमा मात्र हो, 3 वर्ष भयो।
किन जान सक्नु भएन तपाईँहरू?
होइन, अब 75 सालमा पार्टी स्थापना भएको, चुनावै आएको छैन त अनि कहाँबाट जान सक्नु त? अब आगामी चुनावमा चाहिँ जहाँसम्म लाग्छ हामी सरकारमा हुन्छौँ, नेपाली जनताले साथ दियो भने त्यतिखेर हामीले सिर्फ जनताको लागि काम गर्नेछौँ, राष्ट्रको भलाइको लागि काम गर्नेछौँ। तर अहिले हाम्रो पार्टी सरकारमा नभइरहँदाखेरि पनि हामी कुनै पनि हालतमा हाम्रो बलबुतले भ्याएसम्म एमसीसी पास गर्न दिन्नौँ।
अब पास भइहाल्यो भने के गर्नुहुन्छ तपाईँहरू?
पास भइहाल्यो भने त्यो नेपाली जनताको पनि गल्ती हुनेछ। फेरि पनि हामी ती अमेरिकी साम्राज्यवादी लगायत कम्युनिस्टहरूसँग चाहिँ लड्ने प्रयास गर्नेछौँ। त्यतिखेर लाक्पा तामाङ नरहे पनि त्यो सरकारको कुरो भएन, हाम्रा साथीहरू शहीद होलान्, पार्टी नरहला, तर पनि हामी एमसीसीका यी दलालहरूसँग चाहिँ लड्नेछौँ।
अब कहिले कहिले लाग्दैन तपाईँलाई, तपाईँ अब भर्खरै अब ब्याचलर सिध्याउँदै हुनुहुन्छ होइन, यति बेला अब एउटा युरोप गएर अथवा कुनै बिजनेस गरेर एउटा टन्न कमाएर आफ्नो लाइफ सेटल गर्नुपर्ने बेलामा कहाँ यो इस्यु बोकेर यसरी यो कराइराख्ने, तपाईँहरू मूलधारमा पनि आइसक्नु भएको छैन, यो के को लागि यो छोडिदिन्छु भन्ने खालको परिवारबाट त्यस्तो दबाबहरू आउँछ कि आउँदैन? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
परिवारबाट दबाब आउँदैन, परिवारबाट त मलाई अझ प्रोत्साहन मिल्छ। मेरो आमा बुवाले जहिले पनि भन्नुहुन्छ देशको लागि केही गर है छोरा भनेर नै पठाउनु भएको हो मलाई काठमाडौँ। अनि प्रत्येक युवाहरू आफ्टर स्टडी, मैले अघि पनि कुरा गरिहालेँ, पैसा पैसा मात्र भनेर विदेश मात्र गइरहने हो भने यो देशको हालत के होला? होला, मेरो पनि आज क्वालिफिकेसन छ, विदेशमा गएर मैले पनि राम्रै कमाउन सकौँला, तर म पनि विदेश जाने हो भने अनि म जस्तो सबै साथीहरू विदेश जानु हो भने साँच्चै नै यो राष्ट्रको हालत के होला त?
तर नेपालमै बसेर पनि त यहाँ मान्छेको भविष्य त अन्धकार छ नि त, होइन त?
होइन, हो, त्यो अन्धकार भविष्यलाई उज्यालो बनाउनुको लागि त हामी युवा साथीहरू चाहिँ राजनीतिमा आउनु आवश्यक छ। जागिरको पछाडि मात्र कुद्ने होइन, गर्नुहोस् जागिर, ठिक छ, राम्रो कुरा हो, खानुपर्छ जागिर, राष्ट्रको सेवा गर्नुपर्छ, व्यापार गर्नुहोस्, धेरै पैसा कमाउनुहोस्। म यतिसम्म शुभकामना दिन्छु कि विनोद चौधरीभन्दा धनी हुनुहोस्, तर राष्ट्रको लागि पनि केही सोच्नुहोस् है। किनभने राष्ट्र नै रहेन भने भोलिको दिनमा त्यो अर्बौँ रुपियाँ सम्पत्ति केही काम लाग्नेवाला छैन।
हुन त अहिले लर्निङ पिरियडमै हुनुहुन्छ तपाईँ, सिक्दै हुनुहुन्छ पोलिटिक्स होइन, सिक्दै हुनुहुन्छ।
हजुर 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 हजुर,
कतिको गाह्रो हुँदो रहेछ यो पोलिटिक्स गर्नको लागि, अनि के के कुरा चाहिने रहेछ राजनीतिमा आउनको लागि, एकदमै पर्फेक्ट राजनीति गर्नको लागि चाहिँ के के कुरा हुनुपर्ने रहेछ आफूमा?
गाह्रो चाहिँ हुँदो रहेछ, तर यो मेरो लागि अवसर र चुनौती दुवै हो। म यसलाई अवसरको रूपमा पनि लिन्छु। अनि राजनीति गर्नुको लागि चाहिँ अलिकति पैसा चाहिँ चाहिँदो नै रहेछ। म जस्तो गरिबको छोरो चाहिँ अलिकति पछाडि नै पर्दो रहेछ पैसाको कारणले गर्दा एक। अर्को कुरा भनेको आफन्त पनि चाहिँदो रहेछ माथिल्लो तहमा पुग्नको लागि। अब क्वालिफिकेसनै नभए पनि, त्यो स्तरको योग्यता नभए पनि आफन्तले तान्दो रहेछ। अब त्यो पनि मेरो त छैन। आज जे जति छ यो स्थानसम्म आइपुगेको मेरै सङ्घर्षको कारणले गर्दा हो, मेरो बाउआमाको आशीर्वादले गर्दा हो, साथीहरूको सहयोगको कारणले गर्दा हो। फेरि पनि म हार मान्दिनँ र प्रत्येक युवा साथीहरूलाई के भन्न चाहन्छु भने जुनसुकै काम गर्नु गाह्रो छ, राजनीति मात्र होइन, तर हार नखानुहोस्, निरन्तरता दिइराख्नुहोस्, एक दिन सफलता पक्का छ।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ। मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको कुरा?
अन्तिममा म के भन्न चाहन्छु भने प्रत्येक युवा साथीहरू, प्रत्येक नेपाली जनताहरूले एकपटक राप्रपा नेपाललाई विश्वास गर्नुहोस्, काम गर्ने अवसर दिनुहोस्। हो, हिजोको दिनमा तपाईहरूले विश्वास गरेर राप्रपा नेपाललाई 25 सिट दिनुभएको थियो, तर हाम्रा केही नेताहरूले त्यो मतको सदुपयोग गर्न सकेनन्। हामी त त्यतिखेर सानो एउटा कार्यकर्ता मात्रै थियौँ, हाम्रो कुरा बिक्दैन थियो त्यहाँनिर। हामीलाई अहिले यो राप्रपा नेपाल चाहिँ हामी युवाहरूको नेतृत्वमा आइसकेको छ। यो कमल थापा नेतृत्वको राप्रपा नेपाल होइन, यसको पार्टी अध्यक्ष म स्वयं छु। एकपटक काम गर्ने अवसर दिनुहोस्, विश्वास गर्नुहोस्। भोलिको दिनमा साँच्चै नै यो नेपाललाई सुन्दर नेपाल बनाउने म तपाईँहरू समक्ष एउटा चाहिँ कसमै खान्छु।
अलिकति मलाई फेरि जाँदा जाँदै एउटा क्वेसन थप्न मन लागिहाल्यो। तपाईँ देशको लागि केही गर्छु भनेर हिँड्नु भइराखेको छ भनेर भनिराख्नु भएको छ, तर तपाईँहरू आफू आफैमै मेलमिलाप छैन।
हजुर,
तपाईँहरू के अरे अहिले भन्नुभयो कमल थापाको बेग्लै पार्टी, तपाईँको बेग्लै पार्टी, किन राम्रो काम गर्ने मान्छे त जोइन भएर अगाडि बढ्न सक्दैन र भनेको, किन तपाईँहरू छुट्टिएर गर्नुपर्छ?
राम्रो काम गर्ने मान्छे चाहिँ जोइन हुन नसक्ने रहेछ। हिजोको दिनमा हामीले राम्रो काम गर्दा गर्दै त्यो पार्टीमा अटाउन सकेनौँ। उहाँहरू पैसाको पछाडि मात्र लाग्नुभयो, कुर्सीको पछाडि मात्र लाग्नुभयो। त्यो पार्टीभित्र हामी एज अ कार्यकर्ताको रूपमा काम गरेको थियौँ। हाम्रो त्यहाँ कुनै कुरै बिग्दैन थियो। हामी त झन्डा बोक्ने एउटा झोले जस्तो मात्र थियौँ, हाम्रो त्यहाँ कुनै अस्तित्व नै थिएन। त्यो भएको कारणले गर्दाखेरि पनि हामी त्यहाँ अटाउन सकेनौँ। अनि यो राष्ट्रको लागि के काम गरौँ, राम्रो काम गरौँ भन्दाखेरि त पोलिटिकल सेक्टरमा मात्र होइन, जुनसुकै सेक्टरमा टिक्न गाह्रो हुँदो रहेछ सच्चा देशभक्त मान्छेलाई के।
भनेपछि कमल थापाले देश र जनताको लागि सोचेको छैनन्, आफ्नै लागि मात्रै सोचेको छन्, हो तपाईँको भनाइ यो हो?
अनि अहिलेसम्म 12-13 पटक मन्त्री बन्नुभयो, देश र जनताको लागि के चाहिँ गर्नुभयो र? अब पनि केही गर्नेवाला छैन। ती राप्रपाभित्र कैयौँजना मन्त्री भयो, त्यो खोइ के गर्यो राप्रपाले? केही पनि गर्न सकेन। तर राप्रपा नेपालबाट त कोही पनि अहिलेसम्म वार्ड अध्यक्षसम्म भएको छैन। अनि त्यो भएको कारणले गर्दा अहिले नै राप्रपा नेपाललाई शङ्का गरिहाल्ने अवस्था चाहिँ छैन। एकपटक काम गर्ने मौका दिनुहोस्। भोलिको दिनमा यदि हामीले पनि त्यो किसिमको गद्दारी गऱ्यौँ भने, नेपाली जनतालाई ढाँट्ने काम गऱ्यौँ भने त्यो कुर्सीबाट थुतेर ल्याएर बीच सडकमा थप्पड हाने हुन्छ। अहिले नै कुन चाहिँ कागजमा सिग्नेचर गर्नुपर्छ, म सिग्नेचर गर्न तयार छु, तर एकचोटि चाहिँ काम गर्ने मौका दिनुहोस्, विश्वास गर्नुहोस्।
ओके, ल तपाईँको यो अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद र आगामी तपाईँको कार्यकालको लागि पनि शुभकामना हाम्रो तर्फबाट।
नमस्कार सम्पूर्णमा र गुड टिभी हेरेर बसिराख्नुभएका तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
Thank you so much.